कालेबुङ जनकल्याण सङ्घको 26औं स्थापना दिवस समारोह साथै जनकल्याण विशिष्ट सम्मान कार्यक्रम गैरीगाउँमा विभिन्न कार्यक्रमहरूको साथ सम्पन्न गरिएको छ। कार्यक्रममा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका 35 नम्बर महासचिव पङ्कज छेत्री मुख्य अतिथिको रूपमा कार्यक्रममा उपस्थित थिए।
जनाउने कार्यक्रम भइरहेछ र हजुरहरूले जोरदार तालीको साथ हाम्रा श्रीमती दीपिका छेत्री, अध्यक्ष, हेल्पिङ ह्यान्ड, दोसल्ला प्रदान गरिदिनुहोस् भनी म श्री टिभी बस्नेतज्यूलाई म यहाँ मञ्चमा निम्ताउँदछु। सम्मान जनाइदिने हामी कालेबुङ जनकल्याण सङ्घ विनम्र अनुरोध गर्दछौँ। त्यसरी नै स्मृति चिन्ह प्रदान गरिदिनुहोस् भनी आजका मुख्य अतिथि श्री पङ्कज छेत्रीज्यूलाई म विनम्र निवेदन गर्दछु। श्रीमान पङ्कज छेत्री, महासचिव, 35 बङडुङ्गा समष्टि।
पनि मनपर्छ, हामीलाई खान मनपर्छ, लाउन पनि मनपर्छ, गरिबले सुख पाएको साह्रै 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 मनपर्छ, है साह्रै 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 मनपर्छ।
अघि बढेछ र म छेउमै बसेर मलाई त्यति थाहा भएन। हुन त बत्तीको छेउमा अलिकति ओझेल नै हुन्छ र यहाँ यति ठुलो बत्ती रहेछ, म ओझेलमा परेछु, क्षमा पाऊँ। र विशेष गरेर पूर्व वक्ताहरूको अनि यहाँको आयोजकको रिपोर्ट अनुसार यहाँहरू धेरै अगाडि बढे जस्तो मलाई लाग्यो। सायद यहाँहरूकै छत्र छायामा परेर होला हामीलाई यहाँ स्कुल चलाउनु पनि धेरै सुविधा भइरहेको छ। यहाँ बम बस्तीलाई मात्रै नसोचेर सम्पूर्ण कालिम्पोङकै भविष्यको बारेमा सोच्ने व्यक्तित्वहरू आज मैले यहाँ प्रत्यक्ष देख्न पाएँ र यहाँहरूलाई आउँदो दिनको लागि अझै शुभेच्छा र शुभकामना म टक्र्याउँदछु। र यदि आउँदो दिनमा मेरोबाट कुनै सहयोग चाहिए, म यहाँहरूलाई सहयोग पुर्याउन तयार छु भन्दै।